मैले के लेखेको? आउनु न। अहिले लाँदा हुन्छ नि त्यो, म नामै भनिदिइहाल्छु। एकछिन ऊ लगिरहेको छ। हिँड्दैछ।
खोइ कृषि?
बस्नु न, आउनु न। सञ्जय, बस्नु है। सञ्जय भाइ, आउनु न। सञ्जय, आउनु न।
हुन्छ दाजु। अझ आधी त निस्किँदैन रहेछ, ल।
अघिको पनि हालिदिनु नि, भइहाल्छ।
हुन्छ, हुन्छ। हुन्छ, सुरु गर्दा। यो पहिला घुमाइदिन्छु ल, एकछिन ल। होइन, अघि देखाइहालेको छु त। हुन्छ है। बिकेन दाजु नमस्कार है, हाम्रो समय दर्पणमा तपाईँलाई स्वागत छ। अनि विषयमा जानकारीहरू गराइदिनुहोस् हाम्रो तमाम दर्शकवृन्दलाई।
नमस्कार सम्पूर्णलाई र समय दर्पणलाई पनि धन्यवाद पहिला नै। र विशेष गरी आज हामी खरसाङ महकुमा समिति अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका गठनार्थ हामी सम्पूर्ण समष्टि अभियानमा छौँ भनेदेखि आज हामी सिटोङलाट समष्टि गठनार्थ हामी यो कालीझोडा कम्युनिटी हलमा हामी भेला भएका थियौँ। यो अति महत्त्वपूर्ण सभा र केन्द्रीय समिति युवा शक्तिको निर्देश अनुसार हामी खरसाङको 13वटा समष्टि, अधीनस्थ पर्ने 13वटा समष्टिलाई गठनार्थ कतिवटा जग्गामा रिसफल, साथसाथै पूर्णाङ्क गठनको निम्ति हामी यो अभियानमा हिँडिरहेको छौँ भनेदेखि आज हामीसँग उपस्थिति हुनुहुन्थ्यो केन्द्रीय समिति प्रवक्ता अनित कार्कीज्यू र अध्यक्ष स्वयं देवेन्द्र गुरुङज्यू पनि हामी समक्ष हुनुहुन्थ्यो र उपाध्यक्ष शेखर थापाज्यू। र आज खरसाङ महकुमा समिति अन्तर्गत सिटोङलाट समष्टि पूर्णाङ्क गठन भएको छ र जसको अध्यक्षको पदभार हाम्रा समीर कार्कीज्यू, जो शिक्षक पनि हुनुहुन्छ, उहाँलाई अध्यक्षको भार सम्पूर्णले एउटा सर्वसम्मतिले मनोनित गरेका छन् भनेदेखि हाम्रा सचिवको पदभारमा हाम्रो अमर चामलिङज्यू पदमा पाइसक्नु भएको छ। र यसरी नै र उपाध्यक्षको रूपमा हामीलाई निर्मल तामाङ, साथै रूपक तामाङ र सहसचिव दावा लेप्चा, कुलदीप राई, प्रवक्ता उपेन लेप्चा, साङ्गठनिक सचिव पुकार छेत्री, विराम भुजेल, विजय खवास, साथै सोसियल मिडियामा किशोर राईज्यू, हामी समक्ष सधैँ लागि परिरहनुभएका किशोर भाइजी हामीसँग सोसियल मिडियामा हुनुहुन्छ। र यसरी नै आजको सिटोङलाट समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति पूर्णाङ्क गठन भएको छ, जसको फलस्वरूप अग्रिम पङ्क्तिमा आज जस जस चयन भएको छ, उहाँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको निम्ति साङ्गठनिक रूपमा यस समष्टिमा पर्ने सम्पूर्ण शाखा प्रशाखाको अभियान सुरु गर्नेछ भन्ने हामी विश्वस्त छौँ। र यो अभियानलाई द्रुत गतिमा चलाउनको निम्ति आज पूर्णाङ्क समष्टि कमिटीको खाँचो थियो हामीलाई र पूर्णाङ्क समष्टि कमिटी बनिएको छ। र जसको पूर्व अध्यक्ष हाम्रा हुनुहुन्थ्यो सुशील खम्बुज्यू राई, उहाँलाई खरसाङ महकुमा समितिको अर्गनाइजिङ सेक्रेटरीको रूपमा, साथै पुरुषोत्तम शर्मालाई पनि खरसाङ महकुमा समितिको एक्जिक्युटिभ मेम्बरको रूपमा हामीले यहाँबाट सम्पूर्णको सल्लाह परामर्श अनुसार लगेका छौँ भनेदेखि आजको पूर्णाङ्क समष्टि कमिटी गठनार्थ हामी समक्ष पार्टीका यस समष्टिका अध्यक्ष माननीय केबी गुरुङज्यू पनि हामी समक्ष उपस्थित हुनुहुन्थ्यो र सम्पूर्ण पूर्णाङ्क कमिटी गठन अति सफलपूर्वक भयो र जसमा सहभागिता लगभग 150-200 जना युथहरूले हामीलाई सहभागिता जनाएको थिए भनेदेखि जति पनि पदभार पाउनुभयो र जति पनि पदभार पाइसके पश्चात अन्य अन्य हामी समक्ष 100 जना, लगभग 100 जनाका हाम्रो एक्जिक्युटिभ मेम्बर लिएर यस सिटोङलाट समष्टि पूर्णाङ्क गठन भइसकेको छ।
अब दाजु बोल्नुहोस् ल। तपाईँ त अनित दाजु है?
अनित, प्रवक्ता।
अनित दाजु नमस्कार, हाम्रो समय दर्पणमा तपाईँलाई न्यानो स्वागत गर्न चाहन्छु है। अनि हजुरलाई पनि आज यहाँनिर कालीझोडाको कमिटी हलमादेखि है, अनि आजको विशेष विषयबारे जानकारीहरू गराइदिनुहोस् न।
अहिलेको विशेष जानकारी त खरसाङ महकुमा समितिका महासचिव बिगेन मिश्रज्यूले गरिहाल्नुभयो।
हजुर।
यो विगतमा खरसाङ महकुमा समिति अधीनस्थ पर्ने 13वटा समष्टिको समष्टि कमिटी गठन गर्ने कार्यक्रम द्रुत गतिमा थियो र चुनाव थियो बिचमा एउटा नगरपालिकाको दार्जिलिङको।